नमस्कार श्रोताहरू, ऋषि डेभलपमेन्ट जोर्नीमा यहाँहरूलाई स्वागत छ। आज हामी आध्यात्मिक मिसन प्रज्ञापथका प्रवर्धक तथा लेखक शोधकर्ता भरत गिरीज्यूसँग चाहिँ केही छलफल गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ सर।
नमस्कार।
विशेष गरेर अहिले यो कोभिडले संसारभरि आतङ्क मचाइरहेको अवस्था छ। एउटा धर्मरक्षक, धार्मिक अभियन्ता तथा प्रज्ञापथका एउटा व्यक्तित्वको हैसियतले यो कोभिड किन आयो, किन यो कोभिडको उत्पत्ति गराइएको हो भन्ने यो वैदिक सनातनीको दृष्टिकोणमा चाहिँ यो कोभिड के हो, किन यो कोभिड बनाइएको हो जस्तो लाग्छ यहाँलाई?
अब यो जुन कोभिडको अहिले जुन महामारी जुन भइरहेछ संसारमा, यसको उत्पत्तिको कुरो गर्दाखेरि लगभग हामीले दुईवटा थ्योरीलाई हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। मतलब एउटा दुईवटा हामीहरूको थ्योरी त नभनौँ, यो एउटा हामीहरूको अनुमान पनि हुन्छ यसमा, तर उत्पत्तिको चाहिँ कारणको रूपमा चाहिँ त्यो थ्योरीलाई त्यो हिसाबले त्यो प्रकारको थ्योरी पनि हामीले परिकल्पना चाहिँ गर्न सकिन्छ। एउटा त्यो भयो। अर्को भनेको कृषि क्षेत्र पनि जोडिन्छ यसमा। यो चाहिँ नौलो विषय हुन्छ, जबकि कृषि क्षेत्रको कुरो सितिमिति आएको छैन, यो इमर्जिङ विषय हुनसक्छ। दुईवटा कारण, एउटा जुन यो चलन चल्ती अहिले जुन विश्वास जनमानसमा एउटा बाढीको रूपमा भनौँ न, मनमा चाहिँ अनेक प्रकारको चाहिँ तरङ्गहरू तरङ्गित भइरहेछ। कोभिडको उत्पत्ति चाहिँ एउटा चाहिँ जानाजान मान्छेले उत्पत्ति गराएको भन्ने तर्क वितर्क चलिरहेछ, यो प्रकारको लजिक। अर्को चाहिँ होइन, यो प्राकृतिक रूपमा एउटा नेचुरल इभोल्युसनको हिसाबले उत्पत्तिको हिसाबले उत्पत्ति भएको भन्ने पनि एउटा मान्यता छ। यो दुईटाबाट चाहिँ मान्छेले चाहिँ एक यथार्थ के हो छुट्याउन सकेको छैन, यो रहस्य नै छ अहिले। जे होस्, यसमा हामी फोकस गरौँ एकैछिन। भनिन्छ वुहानको ल्याबबाट चाहिँ यो चुहावट भयो, एउटा विश्वास चाहिँ यो छ, तर्क यो छ, डेफिनेटली हुनसक्छ त्यहाँबाट चुहावट भएको हुनसक्छ, अथवा वेट मार्केट, वुहानको वेट मार्केटबाट पनि यो उत्पत्ति भएको हुनसक्छ, अथवा चाहिँ विभिन्न शक्ति राष्ट्रहरूले चाहिँ आफूले नै उत्पत्ति गराएर वुहानमा छोडिदिएको पनि हुनसक्छ, त्यो तर्क पनि सही हुनसक्छ, अथवा चाहिँ कसैले फन्डिङ गराएर यो प्रकारको यो व्यथिति कुनै प्रकारले यसरी आयो आउन गयो, यो यावत यी कुराहरू छन् एकातिर। यही कुरोलाई हेर्ने हो भने पनि वुहानको ल्याबबाट अथवा अन्यत्रको ल्याबबाट त्यहाँ ट्रान्सपोर्ट गरिएको पनि हुन सक्ने कुरोलाई लियो भने ल्याब सिर्जित भाइरसको रूपमा जनमानसले बुझ्दै आएको छ। एउटा यो भयो। अर्को भनेको चमेराबाट अथवा अरू प्रकारको पशुहरूबाट पनि आएको हुनसक्छ भन्ने एउटा मान्यता छ। यदि त्यो मान्यता सही हो भने त्यो नेचुरल इभोल्युसनबाट चाहिँ नि यो भाइरस इभल्भ हुँदै आयो, उत्पत्ति हुँदै आयो, मतलब यो जीवाणुहरू यसरी चाहिँ जीवाणुहरूले चाहिँ आफ्नो रूप परिवर्तन गर्दै आए समयको कालक्रम अनुसार, एउटा त्यो छ। अर्को भनेको मानवले चाहिँ नि ल्याबमा चाहिँ नि सिर्जित गराए। यो दुईटा कुरोलाई हामी एकछिन विश्लेषण गरौँ। यदि यी दुईटा कुरा सही नै हो, यी दुईटा विश्वास चाहिँ सही नै हो भने पनि यसको पछाडि मूल कारण हामीले यदि विश्लेषण गर्ने हो भने वैदिक दृष्टिकोणबाट के पाउँछौँ त? वैदिक दृष्टिकोणबाट हेर्दाखेरि यो दुवै उत्पत्ति, यो दुवै प्रकारको उत्पत्ति जुनसुकै किन नहोस्, यो दुवै प्रकारको उत्पत्तिको पछाडि मानवको नकारात्मक सोच, चिन्तन र त्यो चैतन्य तरङ्गको चाहिँ भूमिका छ। मानिलियो हामीले चाहिँ यो वैज्ञानिकहरूले चाहिँ कुनै ल्याबमा चाहिँ भनौँ न उत्पत्ति गराए, संसारको जुनसुकै ल्याब नै किन नहोस्, वुहान मात्रै हुनपर्छ भन्नु छैन, अन्यत्रको ल्याबबाट पनि वुहानमा ल्याएर छोडेको नि हुनसक्ला अथवा वुहानबाटै नै यो सिर्जित भएको पनि हुनसक्ला, जे भएको पनि किन नहोस्, तर यदि यो भएको हो भने यसको पछाडि मानव मस्तिष्क, मानव चित्त र चित्त मैलको कारण हो यो। चित्त मैल, किनभने वेदले के भन्छ, वेदले चित्तको कुरो गर्छ, ह्युमन कन्सियसनेसको कुरा गर्छ हो त भने यो हामीहरूको कन्सियसनेसको विकृत रूप हो।
यदि वैज्ञानिकहरूले यस प्रकारका कार्य गर्छन् भने वास्तवमा त उनीहरू त धेरै पतित हुन्, किनभने मानव जनसङ्ख्यालाई चाहिँ सिद्ध्याउनुको निम्ति चाहिँ यस्ता बायो वेपन्सहरू यदि विकसित गराउँछन् भने वास्तवमा वैज्ञानिकहरूलाई के भन्ने, आदर्श पुरुष मान्ने? त ऋषिमुनिहरूको जुन स्वभाव र जुन चित्तको अवस्था हुन्छ त्योभन्दा निकै निकृष्ट मानियो नि त। यस अर्थमा यो चित्त मैलबाट चाहिँ जानाजान कृत्रिम रूपले चाहिँ उत्पत्ति गराइएको हो भने वेद विरोधी कार्य हो यो। वेदको दर्शन र चिन्तन विरोधी कार्य एउटा यो हो। अर्कोतर्फ जाउँ, यदि यो होइन र वास्तवमै प्राकृतिक रूपबाट नै यो उत्पत्ति हुँदै आएको हो भने सिस्टमेटिक तरिकाले इभोल्युसनरी कै सेक्वेन्समा यो उत्पत्ति हुँदै आएको र चाहिँ भाइरसको चाहिँ जेनेटिक मेकअप चाहिँ चेन्ज हुँदै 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 आएर यो रूपमा यदि आएको हो भने पनि यो पनि भएको के हो? यदि वैदिक दृष्टिकोण एउटा प्रज्ञाको दृष्टिकोणले हेर्ने हो भने यस प्रकारको भाइरसको उत्पत्ति भनेको पनि चित्तमैल नै हो। किन चित्तमैल हो भने वैदिक दर्शन अनुसार यो सारा विश्व ब्रह्माण्ड भनेको जड होइन, यो चैतन्य सत्ता हो। चैतन्य सत्तामा यदि कुनै प्रदूषण आइदिन्छ र जीवन विरोधी कुनै प्रकारको चाहिँ भाइब्रेसन भनौँ, कुनै प्रकारको त्यस्तो एउटा तरङ्गहरू उत्पन्न हुन्छ भने त्यसको पछाडि चित्तको मैल हो भन्ने मान्यता छ। र होइन यो वेदले यस्तो भन्नु भनेको त यो कता कता विश्वास लाग्न नसक्ने कुरो जस्तो पनि एउटा विश्लेषण जाग्न सक्ला। कहाँ चाहिँ यो चित्त मैलबाट यस्ता कुरो उत्पन्न हुन्छन् भन्ने एउटा तर्क कुतर्क पनि उठ्न सक्छ। तर वास्तवमा हो यही नै। वेदले के भन्छ भने संसारमा जे जति हुन्छ यो हामीहरूको चित्तको जुन तरङ्ग हो त्यो तरङ्ग, यो चैतन्य जुन छ त्यो चैतन्य जुन तरङ्ग छ त्यसले नै यो रूप परिवर्तनहरू गराउँछ। त भनेपछि यदि भाइरसको चाहिँ यो रूप आएको सिस्टमेटिकली प्राकृतिक रूपबाट आएको भनेदेखि यो मानवको भित्री अन्तरात्माको जुन तरङ्ग हो, तरङ्ग चाहिँ जब कलुषित हुँदै जान्छ, मतलब कस्तो कलुषित अवस्था भन्दा collective defilement of the mind, मतलब सामूहिक रूपमा मानव जनसङ्ख्याको सामूहिक जुन विकृत चैतन्य छ त्यो चैतन्यले चाहिँ यो संसार, यो सृष्टि, यो वातावरणमा एक प्रकारको तरङ्गको चाहिँ अवस्था पैदा गरिदिन्छ र त्यो तरङ्गले चाहिँ यहाँको जीव जन्तुको पनि स्थितिलाई रूपान्तरण गर्न सक्छ। किनभने सारा शक्ति बाहिर छैन। मान्छेले भन्छ न्युक्लियर पावरमा धेरै शक्ति छ, एटोमिक बममा धेरै शक्ति छ भनिन्छ, त्यो होइन, चित्तमा सबभन्दा बढी शक्ति छ। वेदले यही भन्छ। र म एकैछिनमा सानो कुरो जोडौँ, वेदले पनि यही भन्छ र बुद्धले पनि यही भनेका छन्। सारा चाहिँ जति पनि प्रपञ्च जुन हुने गर्छन् सारा चित्तबाट उत्पन्न हुन्छ, त्यही भएर यो संसार भावनामय छ भनेर बुद्धले भनेका छन्। र यसैलाई नै यही नै धर्मको रूप हो। त्यो र चित्त शुद्धि गर, त्यसले वातावरण र जीव जन्तु र प्रकृतिमा चाहिँ एउटा शुद्धताको चाहिँ स्थापना गर्दछ र त्यसरी नै मानव सुखी हुन सक्छ भनेका छन्। त यसर्थ नै भगवान बुद्धले धम्मपदमा भनेका छन्, एस धम्मो सनातनो, मतलब यो धर्मको यो स्वरूप नै सनातन हो भनेका छन् उनी। तर हुन त कतिपयले भन्छन् बुद्ध धर्म बेग्लै, सनातन वैदिक बेग्लै, हामी लड्नुपर्छ, अब त्यो होइन, बुद्ध पनि स्वयं सनातनी थिए। त यस प्रकार जे छ कुरा, यो सम्पूर्ण यो जे जति अहिले भइरहेछ यो सबै चाहिँ चित्त मैलको कारण हो भन्ने चाहिँ नि वैदिक दृष्टिकोण यहाँ आएर यसरी मिल्न जान्छ। र पछि म कृषिको कुरो जोड्नेछु, अहिलेलाई यो कुरो म यहीँ बिट मारौँ।
हजुर, यदि चित्त मैलको कारण चाहिँ सृजित यो एउटा महामारी हो भने यसको अन्त्य कसरी हुन सक्ला?
हजुर, यो
यसको अन्त्य कसरी हुन सक्छ? एउटा वैदिक सनातनीको दृष्टिकोणबाट यसको अन्त्य कहाँ देख्नुभएको छ, कहिले देख्नुभएको छ?
बडो राम्रो प्रश्न उठाउनुभयो। यदि यसरी यो सिर्जित भएको हो भने यसको अन्त्य पनि उद्गम जसरी भएको छ त्यसरी नै हुने गर्दछ। यो वैदिक दृष्टिकोण र वैदिक दर्शनको दृष्टिबाट हेर्दाखेरि यो भाइरसको जुन प्रकोप छ, यसको जुन महामारी छ, जुन पेन्डेमिक रूप लिएको छ, सर्वत्र छाएको छ यो, किनभने यो सर्वत्रै चित्तमैल छ नि त अहिले। किनभने मानवको मन जुन स्वार्थले लिप्त छ, हामीले प्रकृतिको विनाश गऱ्यौँ, पशु प्राणीको हत्या हिंसा गऱ्यौँ, एक मानव अर्को मानवसित मिल्न साथ हामीले चाहिँ नकारात्मक सोच हामीले उदय गराउँछौँ। हामी दुई भएपछि अब कुनै नराम्रो काम गर्नपट्टि लागौँ है भन्ने प्रकारको यो संसर्ग, चित्तको जुन संसर्ग शैली छ, धेरै मानव भएपछि नराम्रो गरिहाल्ने, धेरै मान्छे भएपछि जमघट भएपछि हामीले के राम्रो गरौँ न, प्राणीको लागि, मानवको लागि, प्रकृतिको लागि, धरतीको लागि त्यो सोच आउँदैन। एक्सप्लोइट कसरी गर्ने त हुँदाखेरि यो चित्त मैलकै कारणले यो उत्पत्ति भएको छ भने हाम्रो चित्त शुद्धि र प्राणी र प्रकृति प्रतिको मैत्री, त्यो मैत्रीको भाव हामीले जगाउन सक्नु पर्दछ। त्यही भएर बुद्धले पनि यो कुरामा जोड दिएका छन्, मैत्री भावना आवश्यक पर्दछ भनेर। र हामीले वैदिक दर्शनमा हेऱ्यौँ भने भगवान् ब्रह्मको चारवटा शिर देखाइन्छ। यो कलाकृति, यसलाई यो वैदिक दर्शनमा चाहिँ जुन प्रकारको एउटा परम्परा छ, मूर्ति पूजक यी वैदिक यी सनातनी हिन्दूहरू भनेर चाहिँ जुन निन्दा गरिन्छ आजभोलि, वास्तवमा वैदिक धर्म संस्कृति भनेको बडो वैज्ञानिक छ। यी प्रतीक चिन्ह, यी प्रतीकहरू हुन्, यी प्रतीकमा चाहिँ विज्ञान लुकेको छ। चारवटा ब्रह्मको जुन टाउको छ त्यसमध्ये एउटा शिर, त्यो एउटा शिर भनेको अनन्त मैत्री हो, अर्को भनेको अनन्त अनन्त उपेक्षा इत्यादि गरे चारवटा विशेष गुण बोधक हुने। त भने एउटामा के छ, एउटा शिरले के जनाउँछ भने अनन्त मैत्री। त्यो अनन्त मैत्री हुन सक्यो भने सर्वत्र हामीले चाहिँ मैत्रीको भावना हामीले फैलाउन सक्यौँ भने यो आफै सेनिटाइज हुने कुरा हो। तर यहाँ के छ भने आपराधिक मनोवृत्ति एकदम बलियो छ, सात्विक र चाहिँ एउटा भनौँ न अहिंसावादी र चाहिँ धर्म र चाहिँ भनौँ न सबैको कल्याण गर्ने जुन भावना छ त्यो बडो कमजोर छ र त्यस्ता व्यक्तिहरू थोरै छन् र ती व्यक्तिमाथि चाहिँ नकारात्मक व्यक्तिले थिचोमिचो गरेको हुनाले चाहिँ त त्यो खाले चाहिँ भाइब्रेसन र त्यो खाले चित्तको जुन तेज छ त्यसलाई निस्तेज बनाइन्छ र नराम्रो सत्ता चाहिँ फैलिएको अवस्थाले सेनिटाइज हुन सक्दैन। र यो चैतन्य रूपमै सेनिटाइज हुनुपर्छ, अनि बल्ल यो भाइरसको चाहिँ मूल रूपमा चाहिँ भनौँ न यो भाइरसको जुन प्रकोप छ त्यो चाहिँ नर्मल अवस्थामा आउन सक्छ। यो भनेको ठुलो थ्योरी हो, तर यो वास्तवमा मान्छेले सुनिहाल्दाखेरि अलिकति अपत्यार्यो लाग्दो हुन्छ, तर वास्तवमा यथार्थ चाहिँ आध्यात्मिक दृष्टिकोणबाट यथार्थ यही नै हो।